नेपालले T20 world cup खेल्नुभन्दा अगाडि दुईटा टिमहरूसँग सिरिज खेल्ने तालिका सार्वजनिक गरेको थियो भने योभन्दा अगाडि नै श्रीलङ्का एसँग खेलिसकेको छ भने नेपालले आज मुम्बईको प्रेसिडेन्टल इलेभेनसँग खेल्ने छ भने अर्को म्याच त्यही प्रेसिडेन्टल इलेभेनसँग नै नेपालले 31 तारिकमा खेल्नेछ। त्यो चाहिँ डे र नाइट गरी खेल्ने भएको छ। अब हेरौँ, योभन्दा अगाडि श्रीलङ्का एसँग खेलेको नेपालको पर्फर्मेन्सको कुरा गर्ने हो भने नेपालले 3 खेल खेल्दाखेरि जम्मा लास्टको खेल मात्रै लास्टको एउटा म्याच मात्रै जितेको छ। त्योभन्दा अगाडिको दुईटा म्याचमा नेपालले यस्तो नराम्रोसँग हारेको छ कि त्यो श्रीलङ्का ए टिममा भन्नुपर्दाखेरि वर्ल्ड कप खेल्ने कुनै पनि प्लेयर नै थिएन र पनि नेपालले त्यो खालको पर्फर्मेन्सले गर्दाखेरि अब यता आफ्नो टिमको कम्बिनेसन नमिलेर हो या अब के भएर हो, त्यस्तो राम्रो पर्फर्मेन्स कुनै पनि इन्डिभिजुअल प्लेयरले त्यो पर्फर्मेन्सै गर्न सकेन, न त्यो ब्याटर होस् या बलर होस्, दुईटा म्याचमा चाहिँ नराम्रो उनीहरूको पर्फर्मेन्स आएको थियो। त्यसले गर्दाखेरि नेपाली समर्थकहरूलाई अलिक नराम्रो त हुनसक्छ, तर पनि त्यो लास्टको एउटा म्याचको कुरा गर्ने हो भने अब नेपाली ब्याटर कुशल भुर्तेलको ब्याटिङको कुरा गर्ने भने निकै राम्रो उसको पर्फर्मेन्स लयमा आएको देखियो भने त्यसै गरी बलरमा शेर मल्लले अब शेर जस्तै चम्केर त्यस म्याचमा चाहिँ राम्रो पर्फर्मेन्स दिएको थियो। मुम्बईको प्रेसिडेन्टल इलेभेनसँग आज नेपालले कस्तो खेल्ला त? अब यता वर्ल्ड कप खेल्ने टिमहरूको कुरा गर्ने हो भने नेपाल बाहेक अरू सब टिमहरूले टेस्ट नेसन खेलिसकेकाहरूसँग सिरिज खेलिरहेको छ भने अब नेपालले मात्रै किन टेस्ट नेसन कुनै पनि अब वर्ल्ड कपभन्दा अगाडि कुनै पनि टेस्ट नेसन खेलिसकेका टिमहरूसँग सिरिज राखेको छैन। अब यो चाहिँ नेपाली प्लेयरहरूको लागि चाहिँ अलिक निकै नराम्रो कुरा हो, किनभने आत्मबल घट्ने पोसिबलहरू छ नि त एकैचोटि ठुलो स्टेजमा मात्रै ठुलो प्लेयरहरूसँग फेरि भेट्दाखेरि। अब हेरौँ, केही छैन र पनि नेपाली प्लेयरहरूलाई त्यस्तो होपलेस हुन्छ जस्तो चाहिँ देखिँदैन, किनभने अस्तिको वर्ल्ड कपमा पनि त्यसरी नै खेलेको हो नि त, कुनै पनि टेस्ट नेसनहरूसँग सिरिजै नखेली खेलेको थियो भने चाहिँ अब यो बाजी पनि त्यही सेम दोहोरिएको छ। कस्तो हुन्छ पर्फर्मेन्स, let's see. अब यता T20 world cup खेल्ने ग्रुपको टेबल पनि अब त्यहाँ केही परिवर्तन भएको छ। अब इन्डिया र बङ्गलादेशको उनीहरूको भित्री अब राजनीतिक युद्धले गर्दाखेरि यता प्लेयरहरूलाई पनि भन्दा पनि अब क्रिकेटलाई नै असर पारेको छ, किनभने बङ्गलादेश टिमले आफ्नो नाम फिर्ता लिइसकेको छ T20 world कपबाट। बङ्गलादेशी क्रिकेट बोर्डले चाहिँ के भनेको थियो भन्दाखेरि आइसिसीलाई पत्र लेखेर उनीहरूको खेल चाहिँ श्रीलङ्कामा पोस्टपोन गर्नुपर्ने माग राखेको थियो भने त्यो आइसिसीले कुनै पनि त्यो सुरक्षाको थ्रेट छैन भनेर उनीहरूलाई कुनै पनि सहयोग दिलाएको छैन। त्यसले गर्दाखेरि बङ्गलादेशको ठाउँमा स्कटल्यान्डलाई सिधै क्वालिफायरै नखेली स्कटल्यान्डलाई पोइन्टको आधारमा उनलाई T20 world कपमा स्थान दिएको छ। त्यो भनेको नेपालको लागि चाहिँ राम्रो पक्ष हो, किनभने योभन्दा अगाडिको ग्रुपको कुरा गर्ने हो भने अब तिनवटा टिमहरू नै अलिक खतरा खतरा थियो नि त, बङ्गलादेश, इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता टिमहरू नेपालको ग्रुपमा थियो भने अब योभन्दा पछाडि चाहिँ अब नेपालले चाहिँ टप 8 को लागि चाहिँ अब इङ्ल्यान्ड र वेस्ट इन्डिजलाई मात्रै अलिक खतरा मान्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जित्नुपर्ने हुन्छ। योभन्दा अगाडिको वर्ल्ड कपमा पनि नेपालले साउथ अफ्रिकासँग एक रनले मात्रै हारेको हो नि त, त्यसले गर्दाखेरि यो T20 world कपमा चाहिँ के भन्न सकिँदैन। एक दुईजना प्लेयरहरू नेपाली प्लेयरहरू चल्यो भने नेपालको चाहिँ अब राम्रो पर्फर्मेन्स आयो भने अब यदि नेपाल टप 8मा पर्यो भने अब योभन्दा पछाडि हुने वर्ल्ड कपमा उसले वर्ल्ड कप क्वालिफायरका म्याचहरू खेल्नुपर्ने छैन, सिधै वर्ल्ड कप खेल्नु पाउने छ। अब कस्तो खेल्छ हेरौँ, त्यति बेला नै थाहा हुन्छ। तपाईँहरू वर्ल्ड कपको लाइभ म्याचहरू चाहिँ अब कान्तिपुर म्याक्सले सबै म्याचहरू देखाउने भनेर न्युजहरू आइरहेछ, तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ भने अब यता अर्को ग्रुप स्टेज पनि परिवर्तन हुने पोसिबलहरू भन्दा पनि प्रबल सम्भावनाहरू छ। पाकिस्तानले नखेल्ने भनेर उसको अब प्रधानमन्त्रीसँग सल्लाह गरिरहेको छ भने यदि पाकिस्तानले T20 world cup खेलेन भने फेरि बङ्गलादेश नै आउने चान्सहरू छ। यदि पाकिस्तानले T20 world कपबाट उसको नाम फिर्ता लियो भने उसले कुनै पनि सिरिजहरू एसिया कपदेखि लिएर वर्ल्ड कपको त कुरै नगरौँ, एसिया कपदेखि कुनै पनि नेसनलसँग सिरिज पनि खेल्नु नपाउने र उसको देशमा हुने पिसिएलमा पनि अरू देशको प्लेयरहरूलाई एनओसी नदिने कुराहरू चलिरहेको छ। त्यस्तो चाहिँ हुनु भनेको अब खेलमा यस्तो खालको राजनीति चलाउनु भनेको चाहिँ अलिक खेलको लागि नराम्रो पक्ष हो। अब यस्तो चाहिँ नहोस् भन्ने हाम्रो इच्छा हो, कामना हो। Let's see के गर्छ पाकिस्तान बोर्डले, उनीहरूको अब त्यो चाहिँ भित्री मामिला हो, त्यो चाहिँ मिलाउनु जरुरी नै छ। अब के हुन्छ, नेपाली क्रिकेट टोलीले T20 world कपमा कस्तो पर्फर्मेन्स गर्ला त, तपाईँहरूलाई लागेको जिज्ञासा कमेन्टमा भन्नुहोला। त्यो सँगै यस्तै यस्तै खेल सम्बन्धी अपडेट एनालाइसिस हेर्नुको लागि खेलजोन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब।